निकाय त पुग्यो। गाइस, म चाहिँ पौडी आइपुग्यो अनि अटोमा आएको हो क्या। नेपाल कन्टिन्यू बस। अनि त्यही हो, बस छुट्यो, कुरेर बस्नु पऱ्यो, गाह्रो छ। हात्तीले हो कि दिमाग खराब। सो म चाहिँ बेसार आइपुग्यो अनि म चाहिँ बाबुलाई फोन गर्छु अनि बाबुलाई लिन आउनु भन्छु हस्पिटल बाहिर पुगेपछि चाहिँ, किनकि बाबु जब हुनुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो हालत अब भमिट मात्र धन्न नगरेको क्या, त्यो चार्जवाला के भन्छ त्यसलाई हो, त्यसमा आएको अनि त्यहीसम्म भइसक्यो कि मलाई छ्या मर्न मात्र सकेन, त्यही माथि झन् सन्चो छैन है। अब फेरि चाहिँ ओपिडी रहेछ यहाँ, कहाँ हो यहाँ बाबा। बाबा गुम्बामा पूजामा आहा अनि मम्मीसँग बोल्यो, बज्यैसँग नि बोल्यो, बाजेसँग नि बोल्यो, चाहिँ जाने हो। मैले बाबालाई सरप्राइज दिएँ नि त आज, हो कि होइन बाबा? कस्तो लाग्यो तपाईँलाई भन्नु नि त।
के नि भएन र यस्तो।
सो गाइस मेरो बाबा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, केही नि भएन। बाबा यस्तो गर्नु न, यस्तो देखाउनु के सेम छ गाइस बाबा र मेरो घडी। बाबा जाऊँ म? ए उफ। गाइस बाबाले चाहिँ औषधि लिनलाई जानुभयो बाबा चाहिँ। त्यही हो, यहाँ चाहिँ कुर्नुपर्ने रहेछ यस्तो टन्नै सामान त्यहाँ। म यति कुर्नु पऱ्यो नि यहाँ यस्तो सामानको लागि, झ्याउ रहेछ यो सामान यताउता गर्ने कुरोमा त एकदम झ्याउ। लास्ट झ्याउले चाहिँ मलाई। Hi guys. ल अलि यता हेर्नु। 1 2 भयो। अनि यसरी अहिले फर्किने बेला चाहिँ लास्ट पानी परिरहेको, यस्तो ठुलो पानी पऱ्यो हो। अब गाइस हेर्नु पानी यस्तरी होइन, पुरै यहाँ चिसो भयो क्या, मलाई चिसो भइसक्यो यो गाडीमा, पुरै सिटमै भिजिरहेको छ क्या पुरै। यस्तो झ्याउ लागेको मान्छेहरू यस्तरी बोले, अनि म यहाँ छु यस्तो हालतमा। गाइस फाइनल्ली म चाहिँ अटोबाट झऱ्यो, यहाँबाट चाहिँ म हिँडेर जानुपर्छ, गाह्रो छ मलाई। वाउ, अनि मेरो हालत छ यस्तो, यहाँबाट उता जानुपर्छ। मै यस्तो गाह्रो भयो क्या। बिहान त 50 रुपियाँमा गएको म, अहिले त 100 रुपियाँ अरे कि बेलुका भएपछि चाहिँ, किनकि 6 बज्न लाग्यो नि त। अनि भयो पर्दैन बरु हिँडेर गइदिन्छु भनेर हिँडेर आइदिएको, धेरै पनि छैन, यस्तो एक्सर्साइज पनि हुन्छ, हिही एक्सर्साइज पनि हुन्छ गाइजहरू। चार्ज पनि छैन, 33 समथिङ छ, 30 समथिङ छ, चार्ज पनि छैन। सबभन्दा यो सबै यामा मेरो कपडामा कस्तो दाग बसिसकेको छ, गएर यो कपडा धुनु छ। सो बाई बाई अहिलेको लागि, म त्यहाँ रुममा पुगेपछि गर्छु फेरि भिडियो।